व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै स्थानमा रहनुहुने सम्पूर्ण लिडरजनहरूमा, वाद्यवादनमा रहनुहुने सर हजुरहरूमा, विभिन्न एरियाबाट उपस्थिति रहनुहुने हजुरहरू सम्पूर्णमा स्वीकार्नुहोला। म प्रमिला लोहनीको तर्फबाट एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी क्यामेरामा रहनुहुने हाम्रो बाबु हजुरहरूमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा, हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अब छोटो समय हो, हल्ला बातचित नगरिकन, बालबच्चाको चालमा नलागिकन शान्त भएर आफ्नो छरपष्ट भएका दिल दिमागलाई पनि एकीकृत गराएर परमेश्वरको तर्फ खडा बनाएर, हैन, मनले अन्य भाषा गर्दै कानबाट हामीले यो वचन सुन्छौँ। यो वचन भनेको स्वर्गीय दबाई हो। स्वर्गको डाक्टर हुनुहुन्छ हामी भित्र रहनुहुने परमात्मा पिताजी। बनाउने डाक्टर पनि उहाँ आफै हुनुहुन्छ। परमेश्वर आफै डाक्टर भएर, डाक्टर बनेर हाम्रा शरीरका नसा हड्डी रगतलाई उहाँले रचना गर्नुभयो, बनाउनुभयो। त जसले सृष्टि गर्नुभयो उहाँले आफै डाक्टर बनेर हाम्रो शरीरमा चाहिने उपचार, जीवनमा चाहिने उपचार, मनमा, सोचमा, दिल दिमागमा चाहिने उपचार, परिवारको सम्बन्धमा चाहिने उपचार, धनमा चाहिने उपचार, सबै खालको उपचार एकै असल पिता परमेश्वर हाम्रो डाक्टर हुनुहुन्छ, हाम्रो जीवनको मालिक हुनुहुन्छ। त उहाँ आफैले यो टाइममा गरिरहनु भएको छ उपचार। आज भजन भए, गवाई भए, हैन, प्रत्येकको मुख भएर परमेश्वर आफै बोल्नुभयो, शब्द दिनुभयो, जिउँदा शब्द, स्वर्गका शक्तिशाली शब्द दिनुभयो। त जब शब्द दिनुभयो, शब्द दिँदा दिँदै परमात्माले के गर्नुभयो? उपचार गर्नुभयो। तडपिएको मनलाई शीतलता दिनुभयो, अशान्तिमा भएको मनलाई शान्तिमा पार्नुभयो, बिग्रेका जीवनलाई सपार्नुभयो, बिग्रेको सम्बन्धलाई असल बनाउनुभयो, गलत रिपोर्टलाई सही बनाउनुभयो, नाश भइसकेको जीवन थियो परमात्माले जोगाउनुभयो। के को द्वारा? यो गवाई अनि वचनको द्वारा। आज सुनेका जति पनि गवाईहरू परमेश्वरलाई विश्वास गर्यौं अनि उहाँको वचन विश्वासको साथमा सुन्यौं, मनमा राख्यौं, मुखबाट बोल्यौं। जब वचन बोल्यौं तब स्वर्गका गेट खोलेर परमात्माले स्वर्गीय उपचार गर्नुभयो त अरू गरिसक्नु भएको छ। त्यसकारण यो समय हामी महिमामा जोड्छौँ। हामीले कति कामहरूलाई थाती राखेर आएका छौँ, हैन? हामी काठमाडौँमा छौँ, बिहान कमाएर बेलुका खानुपर्छ, हो कि नै? र पनि आज चाहिँ म मेरो पिताजीको महिमा गर्छु, म मेरो पिताजीको जय जयकार गर्छु, उहाँको आराधना गर्छु। कसैको खेतबारी खन्न जानेले त दिनभरिको ज्याला पाउँछ भने जगतलाई बनाउनु हुने अनि मेरो शरीरमा बगेको एक थोपा रगतलाई बनाउनु हुने मेरो जीवनको मालिक अनि जगतको मालिक परमात्मा पिताजीको महिमा आज सबै कामलाई थाती राखेर उहाँको महिमा गर्दा के मैले ज्याला रूपी आशिषहरू, गवाईहरू, उद्धारहरू, शान्तिहरू, आनन्दहरू पाउँदिन र? धन्यवाद पिता, तपाईँले दिइसक्नुभयो, आज त म तपाईँकै महिमा गर्छु भनेर हामी धेरै कुरालाई ब्रेक लगाएर थाती राखेर स्थगित गरेर हामी यो स्थानमा जुटेका छौँ। ठ्यालठट्टाको रूपले कसैले नलिनु, हल्काको रूपले कसैले नलिनु। भाँडाकुटीको खेल होइन। सानो बच्चा बेलामा हामीले खेल्थ्यौँ नि, मकैको खोयाको घर बनाउँदै जान्थ्यौँ अनि अग्लो भएपछि भत्किहाल्थ्यौँ। त्यस्तो कुरा होइन परमेश्वरमा। परमेश्वरमा त जिउँदा शक्तिशाली अनि साक्षात काम र कुरा हुन्छ। जब जिउँदा र शक्तिशाली त्यसैले यो 2 घण्टा 2.5 घण्टाको अवधिमा हल्ला गर्ने, बातचित गर्ने, हिडडुल गर्ने हैन, अनि शरीरमा जे जे भए फरक पर्दैन हामीलाई, आत्माको जीवन जिउन जानेको व्यक्ति हो। कल्पना गर्नुहोस् हिजोको दिनमा कति कष्ट उठाउन पर्थ्यो हैन। जाडो महिनाको मौसममा बिहानै उठेर राति नै नुहाउन पर्थ्यो चिसो पानीले, खाली पैतालो हिँड्न पर्थ्यो, पेटलाई भोको राख्न पर्थ्यो, शरीरमा चोखो गर्न पर्थ्यो। र पनि गरेर सुख थिएन। यता मिस्टेक भयो कि उता पुगेन कि यता भएन कि यता भाती पुऱ्याइन कि, गरे पनि सुख थिएन, नगरे पनि सुख थिएन। गरे पनि शङ्का थियो, नगरे पनि शङ्का थियो। शङ्का गर्न पर्थ्यो, डराउन पर्थ्यो, चिन्ता गरेर आत्तिन पर्थ्यो भने आज परमेश्वरमा कति आनन्द छ, कति सजिलो छ, कति सरल छ परमेश्वरमा। हेर्नुहोस् त, टन्न खाना खाएर आयो, आनन्दले पलेटी कसेर बस्यो हैन। न लुगा धोएको छैन यो के लाउनु भन्न पर्यो, न पेटलाई भोको राख्न पर्छ भन्न पर्यो, न कुनै यो लिएर जान पर्छ विधि गर्न पर्यो। केही दुःख छ त? छैन। यहाँ कति आनन्द छ। टन्न खाना खाएर आयो, पलेटी मारेर बस्यो, ताली पड्कायो, भजन सुन्यो, गवाई सुन्यो, वचन सुन्यो, भजनमा जुरुक्क उठेर नाच्यो, नाच्दा नाच्दै ताली बजाउँदा बजाउँदै मन आनन्दित बनाउँदा बनाउँदै हामीलाई बनाउनु हुने परमात्माको तर्फ उत्साहित हुँदा हुँदै हैन परमेश्वरले अरू उत्साहित हुने गवाईहरू प्रकट गरेर देखाइसक्नु भएको हुन्छ। लेखेर राख्नुहोला, कुनै शब्द पनि खेर जाँदैन। जब गवाई आउँछ उहाँलाई भएछ मलाई किन हुन्न र? परमेश्वर उहाँलाई पनि तपाईँले सृष्टि गर्नुभयो, मलाई पनि तपाईँले सृष्टि गर्नुभयो। संसारमा मात्रै हो यो जात, यो धर्म, यो वर्ग, यो संस्कार हैन। परमेश्वरको आत्मामा त्यो हुँदैन। परमेश्वरले जगतलाई पनि उहाँले बनाउनु भयो वचनको द्वारा। आकाश होस् भनेर शब्द दिनुभयो, आकाश भयो। पृथ्वी होस् भनेर शब्द दिनुभयो, पृथ्वी बन्यो। आकाशमा घाम, चन्द्रमा, सूर्य, वन वृक्ष, खोला नाला जति पनि होस् भनेर पिताजीले शब्द दिनुभयो। यो जिउँदा अनि शक्तिशाली। जब शब्द आउँछ काम भइहाल्छ। जब शब्दको द्वारा जगतलाई बनाउनु भयो, आज त्यही शब्द परमात्माले हाम्रो हृदयमा दिनुभयो, हाम्रो मुखमा दिनुभयो अनि भन्नुहुन्छ बोल हैन। परमेश्वरले आकाश होस् भन्दा आकाश भयो भने, पृथ्वी होस् भन्दा पृथ्वी भयो भने हैन, यो पृथ्वीमा यो जगतमा भएका यावत कुरालाई शब्दको द्वारा होस् जब भन्नुभयो तब बन्यो भने आज हामीमा भएको अलिअलि समस्यालाई धन्यवाद परमात्मा निको भइसक्यो भन्दा के निको हुँदैन र? हुन्छ कि हुँदैन? हुन्छ, भइसक्यो परमात्मा, तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले परमात्मा महान हुनुहुन्छ अनि उत्तम आत्मा हुनुहुन्छ, उच्चवाला आत्मा हुनुहुन्छ, जसले मनबाट परमात्मा को सङ्गत गर्न जान्दछ, उहाँमा गाँसिन जान्दछ, विश्वासको डोरोलाई उहाँमा गाँस्न जान्दछ, उसको जीवनलाई पनि उच्च बनाएर उत्तम कामहरू पिताले प्रकट गर्नुभएको हुन्छ। गएको बुधबार एउटा गवाई मेरो मुखद्वारा परमात्माले घोषणा गर्नुभएको थियो। हाम्रो बारा जिल्लाको कलैया भन्ने ठाउँमा हाम्रो लालसया यादव नानुले महिमा गर्नुहुन्छ त्यो ठाउँमा। उहाँसँग कुरा हुँदै जाँदा पिता तपाईँमा असम्भव भन्ने कुरा केही छैन। यदि हामीले विश्वास गर्न जान्यौँ, विश्वास गर्न सक्यौँ, हो पिता सत्य हुनुहुन्छ, जिउँदो हुनुहुन्छ, साक्षात काम गरेर देखाउनुहुन्छ, तपाईँ नै एक हुनुहुन्छ पिता, सर्वशक्तिमान भनेर विश्वास गर्न सक्यौँ भने उहाँले गर्न नसक्ने काम यो संसारमा केही छैन। धन पैसा खर्च गर्दा, समय खर्च गर्दा नपाएको, वर्षौं लगाएर आफै दुःख गरेर धाउँदा हस्पिटल जानुभयो, चेकअप गराउनु भयो, डाक्टर त दम पर्नु भएछ, तपाईँ कहाँ गएर निको हुनुभयो, हैन? यतिका समय हामीले दबाई दियौँ, उपचार गऱ्यौँ, हैन, र पनि निको हुन नसकेको रोग यो ब्लड क्यान्सर जस्तो प्राणघातक रोग तपाईँ कहाँ जानुभयो, कसरी निको हुनुभयो, कसरी उपचार पाउनुभयो भनेर डाक्टर पनि चकित पर्नुभयो। यो चकित पर्ने काम कसले गर्नुभयो? परमेश्वरले गर्नुभयो, परमात्माले गर्नुभयो। किनभने संसारमा पढेर लेखेर, हैन, संसारको ज्ञानहरू प्राप्त गरेर बन्नुभएको डाक्टरहरू हुनुहुन्छ, उहाँहरू पनि ठुलो हुनुहुन्छ, हैन। कसैलाई तुच्छ ठान्न, अपमान गर्न, विरोध गर्नलाई परमात्माले हामीलाई चुन्नु भएको होइन। सबैलाई प्रेम गरेर, शत्रुको लागि पनि प्रार्थना गरेर, भाइचारामा मेलमिलाप गरेर मेरो महिमा गर भनेर परमात्माले चुन्नु भएको छ, हैन। परमेश्वर चिन्नुभन्दा अगाडि संसारका कुराहरूलाई ठुलो मान्दै हिँड्थ्यौँ, आफू धुलो हुँदै जान पर्थ्यो। तर सबैभन्दा ठुलो परमात्मा पिताजी हुनुहुँदो रहेछ। डाक्टरहरूलाई पनि सृष्टि गर्ने एकै पिता परमेश्वर हाम्रो आत्मामा हुनुहुन्छ भनेर चिनेको दिन, जानेको दिन, विश्वास गर्न सकेको दिन, उहाँमा रहन उत्साहित हुनलाई, उहाँको महिमामा जुटेर रमाउन जानेको दिनबाट हामीलाई धुलो बनाउन खोज्ने दुष्ट आत्मा आफै धुलो भएर भाग्यो, तर हामीलाई भने स्वर्गको पनि ठुलो बनाउनु भयो कसले? सर्वशक्तिमान पिता परमात्मा परमेश्वरले। त्यसकारण ईश्वरमा कुनै पनि कुराहरू असम्भव हुँदैन। त्यसैले परमात्मा भन्नुहुन्छ, यसै कारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ। त्यसैले परमेश्वरको शक्तिशाली, हैन, अब शक्तिशाली को हुनुहुँदो रहेछ? परमेश्वर हुनुहुँदो रहेछ। आज पाएको शान्ति, आनन्द, उद्धार, निरोगी जीवन, हैन, आँखामा निन्द्रा अनि पेटमा भोक अनि मनमा शान्ति कहीँ गएर पाएका थियौँ? बोल्नु त संसारमा पाउन सकेका थियौँ? थिएनौँ। तर पाउनको लागि कति धायौँ, कति दुःख गर्यौँ, कति कष्टहरू उठायौँ। बेड हुन्थ्यो, हजारौँ लाखौँको निन्द्रा हुँदैन थियो, हैन, पेटमा भोक लाग्थ्यो, खाना हुँदैन थियो, जे खाइने समस्या, हैन, मनमा शान्ति हुँदैन थियो। धन सम्पत्ति त अथाह हुन्थ्यो नि, तर के गर्ने, मनमा सानो शान्ति थिएन, आनन्द थिएन। संसारमा कहाँ मात्रै गएनौँ, कसलाई मात्रै बोकाएनौँ, कसको ढोका मात्रै ढकढकाएनौँ। हाम्रो म्याम हजुरले गवाई बताउनु भयो नि, देश छोडेर विदेश पनि गए, हैन, तर उपचार रहेछ त? रहेन रहेछ। उपचार कोसँग रहेछ? परमेश्वरसँग। देश छोडेर विदेश जान पर्ने रहेछ त? नै। संसारको कुराहरूलाई भुलेर, हैन, दुःख कष्टलाई भुलेर सुख दिने परमात्मालाई विश्वास गर्न सक्यौँ भने कतै जानै नपर्ने रहेछ, दुःख गर्नै नपर्ने रहेछ, कहीँ धाउनै नपर्ने रहेछ। जहाँ हुन्छौँ त्यहीँ पिता धन्यवाद भन्दा नि आज उद्धार पाइने रहेछ। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। आज हेर्नुहोस्, लाखौँको बेड किन चाहियो? चाहिन्छ र? मनमा शान्ति छ, जहाँ पल्टे नि निन्द्रा लाग्छ, हैन? खानाको लागि यही चाहिन्छ भन्ने कुरा आज छ त? छैन। पिरो खाइने भयो, अमिलो खाइने भयो, चिल्लो खाइने भयो, गुलियो खाइने भयो, आज डर छैन, शङ्का छैन, चिन्ता छैन। जे खाइने बलियो र हटिलो मटिलो बनाउनु भएको छ कसले? परमात्मा पिताजीले। त्यसकारण सबैभन्दा मनुष्यलाई चाहिने सबैभन्दा ठुलो के रहेछ? मनभित्रको शान्ति र आनन्द रहेछ, हैन? जहाँ ईश्वर हुनुहुन्छ त्यहाँ शान्ति छ, त्यहाँ आनन्द छ, त्यहाँ प्रेम छ, त्यहाँ निरोगी जीवन छ, हैन? यो चिज हिजो ईश्वरलाई चिन्नुभन्दा पहिला पाएका थिएनौँ, आज जब ईश्वरलाई पाएपछि सबै खुसी र आनन्दहरू पायौँ। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै कारण त परमेश्वर नै के हुनुहुँदो रहेछ? शक्तिशाली हुनुहुँदो रहेछ, अनि दयाको भण्डारी हुनुहुँदो रहेछ, कृपाको खानी हुनुहुँदो रहेछ, अनि आशीर्वादको मूल स्रोत हुनुहुँदो रहेछ। को? सर्वशक्तिमान पिता परमेश्वर। के भन्नुभयो त? परमेश्वरको शक्तिशाली बाहुली पिताजी। आकाशबाट पानीको वर्षात हुन्छ, गन्न नि भ्याइँदैन, भन्न नि भ्याइँदैन, हैन? भरेर यति भयो भन्न नि सकिन्न, साध्यै लाग्दैन। पानीको वर्षात कति हुन्छ हुन्छ, हैन? तुलनै गर्न सकिँदैन, अतुलनीय वर्षात हुन्छ। त्यस्तै आकाशबाट बर्सेको पानीको थोपा जस्तै अतुलनीय आशिषहरू गनेर भनेर हेरेर हैन साध्यै नलाग्ने अनगिन्ती आशिषको वर्षात गर्नुहुन्छ। जब वचन पाउनुभयो आजको दिनबाट, अहिलेबाट पिता ममा यो थियो, लिनुहोस् है। यो समस्या, यो हालत, यो कमजोरी, यो अशान्ति, यो गलत रिपोर्टी भएका फिक्री चिन्ताहरू मैले मेरो भनेर लिएको थिएँ, होइन रहेछ पिता, मेरो भनेर लिँदा मैले केही गरेर समाधान गर्न नसक्ने रहेछु। आज वचन पाएँ परमात्मा, वचनलाई पालना गर्छु। अहिलेबाट सबै फिक्री तपाईँले लिइसक्नुभयो, धन्यवाद पिता, मेरो वास्ता गरेर आशिष दिइसक्नुभयो भनेर मन तयार गरिहाल्नुहोस्। परमेश्वरको तर्फ उहाँ नै हुनुहुन्छ हामीलाई वास्ता गरेर के चाहिएको छ, के आवश्यकता परेको छ, कुन टाइममा के दिन पर्छ। संसारको कुराहरू हासिल गर्नलाई कति गाह्रो छ, कति दुःख छ, हैन? अब सुख पाउनु छ, दुःख उठाउनु पर्छ। समस्याको समाधान हुनु छ, हैन? हुनु छ त समस्याकै सामना गरिरहनु पर्छ। समस्यालाई नै के गर्नुपर्छ भन्दा समस्यामै सङ्घर्ष गरिरहनु पर्छ। त्यहाँ के छ? जीवन टुट्नुपर्छ, नोक्सान हुनुपर्छ। जे कामहरू, जे कुराहरू उठाएर खुसी पाउँछु, आनन्द पाउँछु, समस्याको समाधान गर्छु भनेर लागि पर्छौँ, त्यहीँबाट हामी पटक पटक मर्नुपर्छ, गिर्नुपर्छ, चोट खानुपर्छ, हरेस खाएर लड्नुपर्छ, नोक्सानीहरू भोगत्नुपर्छ, हैन? संसारमा संसारको कुरा पाउनको लागि। तर परमात्माको आत्माको यी आशीर्वादहरू, यी जिउँदा वचन गवाही पाउनको लागि तपाईँ हामीले कुनै दुःख उठाउनै पर्दैन, हैन? किनभने उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। उहाँ नै हुनुहुन्छ एक पिताजी, हाम्रो ख्याल राख्नुहुन्छ, हामीलाई केयर गर्नुहुन्छ, हाम्रो संरक्षण गर्नुहुन्छ, हामीलाई सबै समस्याबाट सुरक्षित तुल्याउनुहुन्छ। अब उहाँले नै तुल्याउनुहुन्छ भने समस्या आयो, समस्याकै तर्फ मन नलगाइकन समाधान जोबाट हुन्छ, समाधान जोबाट पाएका छौँ उनै पिताको तर्फ मन लगाइहाल्नुहोस्, मन बढाइहाल्नुहोस्। समस्या एक सेकेन्ड पनि टिक्न दिनुहुन्न, आशीर्वादलाई अन्त कतै सेकेन्ड पनि लुक्न दिनुहुन्न, हाम्रो पासमा ल्याएर प्रकट गरिसक्नु भएको हुन्छ। त्यसै कारण त भन्नुभएको, किनकि उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। संसारमा सबैभन्दा मिल्ने साथी भन्छौँ, यो त मेरो प्यारो मान्छे भन्छौँ, तर जो जसलाई प्यारो भन्छौँ, जो जसलाई साथी मन मिल्ने भन्छौँ, उहीबाट पाइलै पछि घात भइराखेको हुन्छ। तर परमेश्वरबाट हामीलाई घात कहिल्यै हुँदैन, नोक्सान कहिल्यै हुँदैन, कुभलो कहिल्यै हुँदैन, हैन? परमेश्वरबाट हामीले पर्दैन, किनकि पिता नै एक असल हाम्रो पिता हुनुहुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँले गर्ने माया नै असल छ, उहाँबाट पाउने उपचार नै असल छ, उहाँसँगको सम्बन्ध नै असल छ। यदि हामीले उहाँसँग यसरी मनलाई कनेक्ट गराइराख्यौँ भने सबैको द्वारा असल प्रेम, असल धन, असल हैन जीवनहरू, असल सम्बन्धहरू, असल धनहरू पिता परमेश्वर आफै बनेर हाम्रो जीवनमा आउनु भएको हुन्छ। त धन्यवाद गर्छु परमात्मा, हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको योजना आजलाई वचन यति नै गरौँ, समय धेरै गइसक्न लागिसकेको छ। यिनै परमात्माले मेरो मुखलाई इस्तेमाल गरेर बोल्नुभएका यी जिउँदा शक्तिशाली क्रियाशील वचनहरूको द्वारा सबको घरमा, परिवारमा, जीवनमा, अन्न अनाजको भण्डारमा, बालबच्चाको पढाइ लेखाइमा परमेश्वरले भरिपूर्ण आशीर्वाद, उन्नति, प्रगतिहरू परमात्माले हरेकको जीवनमा दिइसक्नुभयो। महिमामा जुट्दा गवाही वचन जुन आउँछ टपक्कै टिपेर हृदयमा राख्ने बानी बसालिहाल्नुपर्छ, किनभने यो फाइदाको कुरा हो। फाइदाको कुरा जसले टपक्कै टिपेर मनमा राख्न जान्दछ उसले नै आशीर्वाद पाउन सक्छ, हैन? त्यसकारण यिनै परमात्माको वचनले सबको घरमा आशीर्वाद मिलिसक्यो भन्दै यो समय हजुरहरू सम्पूर्ण।